दामी गाइस, दामी रोड चाहिँ बवाल छ है। गोरुसिंगे साइडतिरको यो पत्रकोटदेखि गोरुसिंगेसम्म एकदम बवाल छ रोड। सोल्टी रेडी हो नि? रेडी? ल ठिक छ, ल ल
ल गाइस, सुपा देउराली मन्दिरमा हामी दर्शन गर्यो, अब चाहिँ रिटर्न हुँदैछौँ है। सोल्टीको मेरो अलि त मन्दिर पनि आइरह यस्तो हो नि त दर्शन गाइस, दर्शन। अब हामी लाग्छौँ फेरि अगाडि।
उयो पारी सेतो सेतो देखिरहेको होला गाइस, त्यही हो अघि मैले लाउरे टाँसेको भन्दै थिएँ, ठ्याक्कै त्यहीँनिर। Guys, Chaudhary is back again. This is Butwal Tinau Khola पुल, अनि यो चाहिँ तिनौ खोला है। ल guys, good morning and welcome back to my channel. अहिले चाहिँ टाइम ठ्याक्कै 4:20 भइरहेको छ, अनि हामी चाहिँ आज चारजना निस्किसकेको छ यहाँबाट बुटोलसम्मको लागि। हामी चाहिँ अलिक छिटो नै निस्किएको छ, किनभने अलिक छिटो गएपछि सजिलो पनि हुन्छ भनेर। दुईजना साथीहरू अगाडि अनि हिमाल सोल्टी र म यहाँ पछाडि छौँ। त्यही हो, हामी जाने भनेको यता अर्घाखाँची हुँदै जाँदैछौँ। सो अहिले चाहिँ अँध्यारो छ गाइज होइन, हेर्दै जाउँ बाटोमा के कस्तो हुन्छ, अपडेट दिइहाल्छु गाइज होइन। त्यही हो, भ्लग हेर्दै इन्जोय गर्नु होला। बाटो चाहिँ अहिले यस्तै छ गाइज, अनि अँध्यारो पनि छ। हामी अहिले उज्यालो भएपछि टक्क भेट्नेछौँ है। यहाँ चाहिँ अलिकति जङ्गल छ गाइज, हो यहाँ तल चाहिँ हल्का देखेर होला सुपा देउरालीको मन्दिर हो। हामी चाहिँ आज अर्घाखाँची सुपा देउराली त्यही बाटो जान्छौँ होइन। त्यतातिरको पनि तपाईँहरूलाई टक्क लाएर भिडियोमा पस्किने प्रयास गर्नेछु गाइज, हेर्दै गर्नु होला है। बाटो भनेको रोइला हुनेवाला छ। ओ यो अब बाटो बाटो हिँड्छ क्या, यसलाई लाइट बालिदिनु पर्छ है। चलो भाइ चलो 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 चलो, बच्चा रहेछ हँ, कहाँ खानु नि यस्तो बच्चालाई। ए विद्या, त्यत्रो बच्चालाई छोड्यो। खरायो गाइज, खरायो, जङ्गली खरायो है। हामी गाइज यतिखेर अब लगभग 20 किलोमिटर मात्र हामी टाढा छौँ सन्धिखर्कदेखि, पुग्दैछौँ सन्धिखर्कतिर है। बाटो भनेको यही हो, अहिले चाहिँ हल्का हल्का पिच पाइरहेछ। ल good morning guys, good morning from अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क है। हामी चाहिँ यताबाट आयो, जानुपर्ने यतातिर हो। यहाँ चाहिँ पेट्रोल पम्पमा वेट गरिरहेका छौँ। अहिले ठ्याक्कै 6 बजेको छ गाइज होइन, पेट्रोल पम्प बन्द रहेछ। अनि अब यहाँदेखि पेट्रोल हालेन भने फेरि गोरुसिंगा कटेर पनि छैन कि पेट्रोल पम्प, त्यहाँ अगाडि एक ठाउँ त छ अरे होइन, त्यहाँ पनि खुलेको छैन। यहीँ अब फोन गर्दैछौँ, आउनुभयो भने पेट्रोल फ्युल अप गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ गाइज, त्यही है। ल गाइज, ल thank you दाइ है, ल उठिदिनु भयो यार। गाइज हामीले अब दुइटै बाइकमा पेट्रोल फ्युल अप गरिसकेका छौँ। अब यहाँबाट अलि अगाडि गएर अब नास्ता पानी गर्छौँ। हो के अरे के भने त? ए धेरै छैन, त्यही 3500 जस्तो छ हाने। ल राइडर गिरो है त। ल गाइज यहाँ मेरो चारजना नयाँ सब्सक्राइब भेटिरहेको छ। ल गुड मर्निङ। हामी लागेको है बाबु, गर्छ केटाहरूले। ल सर हामी लाग्यो है। ल thank you हजुरलाई। यहाँबाट सुपा देउराली कति किलोमिटर रे? 19। गोरुसिंगे नि? ए ल ल हामी फेरि आउँछौँ, बसौँ ल। ल ल गाइज यहाँबाट हामी अब यो सुपा देउराली here from just 19-20 kilometre जस्तो छ भने त्यहाँभन्दा माथि चाहिँ गोरुसिंगे त्यस्तै टोटल 62 किलोमिटर हो। यो चाहिँ सन्धिखर्कको बजार जे होस् दामी छ यार। ठ्याक्कै यहाँदेखि लेफ्ट साइड माथितिर गयो भने यो प्रशासन एरिया पर्छ, अगाडिको चाहिँ यो शान्ति बगैँचा भन्छ भने हामी यताबाट घुमेर जान्छौँ। सोल्टी रेडी हो नि? रेडी? ल ठिक छ, ल ल। चिसो चाहिँ बबाल छ यार, चिसो चाहिँ बबाल छ होइन। गाइजहरू वेदर देख्न सक्नुहुन्छ, हुस्सु लागिरह। यस बाटो चाहिँ बबाल बनाइरहेको छ गाइज। यो चाहिँ यहाँ माथि देखिरहेको चाहिँ न के भन्छ रे, ठाडा अर्घ नरदेवी भन्छ के अरे, के पो भन्छ, नरपानी। ठ्याक्कै हामीले यसरी घुमेर माथि नरपानी पुगेर त्यसपछि अर्घाखाँचीको फेमस प्लेस गाइज सुपा देउराली भन्ने ठाउँ आउँछ होइन। त्यहाँ चाहिँ अहिले चाहिँ त्यो झुला पनि हालेर रहेछ र के भन्छ स्काई ब्रिज झोलुङ्गे पुल पनि हालेर रहेछ होइन। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने एकचोटि अर्घाखाँची भिजिट गर्नु होला। सुपा देउराली एकदम फेमस प्लेस हो गाइज। अनि त्यहाँको एउटा छुट्टै एउटा हिस्ट्री छ होइन, त्यहाँको कहानी म त्यतै गएर तपाईँलाई सुनाउने छु। एकदम रोचक दामी छ ठाउँ चाहिँ गाइजहरू होइन, आएर इन्जोय गर्नु होला। अनि बाटो देख्न सक्नुहुन्छ, हामी यो सन्धिखर्कतिरबाट गइरहेछौँ माथितिर, बाटो चाहिँ जोस बवाल छ। पहिला चाहिँ एकदम ध्वस्त बाटो गाइज, अहिले चाहिँ फिलहाल पिच गरेर होइन दामी भइरहेको के। पिच भनेको फेरि त्यही हो गाइज, एकदम 2 इन्चभन्दा बाक्लो छैन पिच होइन। I think अब 2-4 महिनालाई हो कि कति महिना टिक्छ होला यो पिच। जे भयो भने अब नेपाल सरकार तपाईँले बुझिहाल्नुहुन्छ नेपालको कानुन। आइरह सोल्टी पछि पछि आइरह। अहिले चाहिँ घाम हल्का हल्का देखिरहेछ होइन। त्यहाँ पानी नरपानी कटेपछि हल्का हामीले घाम पाउँछौँ होला भन्ने आश लागिरह। चिल पारामा गइरहेछौँ, केही हतार छैन, बिस्तारै सोलो राइड जानुपर्छ। यहाँ चाहिँ फिलहाल चाहिँ यसरी ग्राभल पिच पनि हालेर रहेछ कालो पत्रे। अब हामी 5-7 मिनटमा होइन सुपा देउराली पुग्छ, एराउन्ड 10 मिनट भनौँ। यसरी मेसिनहरू सञ्चालनमा रहेछ। सही हो, सही हो। गाइज अहिले ठ्याक्कै हामी नरपानी भन्ने ठाउँमा पुग्यो होइन। एकदम हल्का हल्का तातो तातो फिल भइरहेको छ, देख्न सक्नुहुन्छ होइन, घाम लागिरहेछ। As you can see this is Narpani village. अनि तपाईँहरू यो ओए कहाँ रोकेर बस्यो त यार। यहाँ पोखरी पनि छ लेफ्ट साइडमा होइन, टक्क। अनि माथितिर जङ्गल देख्न सक्नुहुन्छ, पहाडहरू देख्न सक्नुहुन्छ, बबाल छ गाइज यो ठाउँ होइन। अनि यहीँ अगाडि अब एराउन्ड 2-2.5 किलोमिटर अगाडि चाहिँ सुपा देउराली मन्दिर छ। त्यहाँ चाहिँ होइन प्रायः जस्तो अब यो घन्टाहरू पनि घन्टीहरू पनि चढ्छ होइन, अनि कालीपाटीहरू पनि चढ्छ। तपाईँहरू पनि होइन मनोकाङ्क्षा जे माग्यो त्यो आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा धार्मिक आस्था छ। अनि यहाँ माथि चाहिँ एउटा पहाड ऊ छ क्या, के भन्छ पहाड जस्तै छ होइन। त्यहाँ चाहिँ पुरा लाउरे टाँसेको एउटा प्रतिमा छ गाइज होइन। म त्यतैतिर गएर हल्का देख्यो भने तपाईँहरूलाई देखाउने छु। यो एरियातिर चाहिँ तपाईँहरूले त्यो पाठीहरू लिनु भएको छ भने त्यहाँ चढाएर यहाँ लिएर यसरी यहाँ माथितिर स्टलहरू पनि राखेको छ होइन। त्यहीँ गएर तपाईँहरू आफै बनाएर पनि खान सक्नुहुन्छ र यहाँ होटलहरू पनि छ होइन, त्यतातिर बनाउन लगाएर पनि खान सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ यो जमानामा होइन पहिला चाहिँ एउटा लाउरे विदेश जाने बेला होइन टक्क यही बाटो गएछ। अनि ल म चाहिँ लाउरे भएर आउन पाऊँ होइन, अनि यही मन्दिरमा मैले एउटा रुमाल चढाउने छु भनेर एउटा मागेर गएछ होइन टक्क, अनि इन्डियातिर गएर होइन लाउरे बनेर टक्क आएपछि यहीँ मन्दिरको कोखेमा आउँदा चाहिँ त्यो लाउरेले बिर्सेछ क्या, त्यो ल्याइदिन्छु भनेको कुरा चाहिँ ल्याउन बिर्सेछ। अहिले चाहिँ बिर्सेछु होइन, म चाहिँ अब यत्तिकै अहिले लुकेर जान्छु, अर्कोचोटि आउँदाखेरि चढाउँला भनेर एक पाइला मात्र अगाडि सार्दा बित्तिकै यो सुपा देउराली भन्छ यहाँ चाहिँ होइन। सुपा देउराली भगवान्ले टक्क त्यतिखेर जमानामा त्यो भरिया पनि ल्याएको थियो अरे होइन, सामानहरू बोक्ने भरिया, त्यो भरिया र लाउरे टक्क त्यो टाँसेको त्यहाँ प्रतिमा छ कि गाइस, त्यो पनि देखाउने छु अगाडि भयो भने। अनि यहाँ माथितिरको हिलहरू देख्न सक्नु, बवाल बवाल छ होइन, दामी छ प्लेस, भिजिट गर्नु होला। त्यही भन्न चाहेँ। हामी अब लाग्दैछौँ अगाडितर्फ। यहाँबाट देखिसक्यो, त्यहीँ अगाडिको मन्दिर हो। एउटा झोलुङ्गे पुल हाले यो हो। यहाँ माथि चाहिँ एउटा अहिले फिलहालै हाले हो गाइस, झन्डा पनि राखेको रहेछ यो झोलुङ्गे पुल होइन। टक्क यहाँ पारी जाने देख्न सक्नुहुन्छ है। त्यहाँबाट अनि माथि डाँडोमा जान पनि सकिन्छ। बल छ गाइस। ल देउराली भनेर लेखेको छ, होर्डिङ बोर्ड पनि राखेको रहेछ। Finally we are reach in Supa Deurali Arghakhanchi. त्यही हो गाइस, भिजिट गर्नु होला भन्न चाहे। ओ यतातिर रोकौँ, दर्शन गरेर जाउँला।
ल
गाई जुत्ता यस्तो भइसक्यो हेर्नु त, जुत्ता गयो, यो काठमाडौँ पुग्छ त?
हिँडेर जाने होइन होला, हजुर हिँडेर जाने होइन होला, पुग्छ। ल गाइस, सुपा देउराली मन्दिरमा हामी दर्शन गऱ्यो, अब चाहिँ रिटर्न हुँदैछौँ है। सोल्टी मेरो अलि त मन्दिर पनि आइरह यस्तो हो नि त दर्शन गाइस, दर्शन। अब हामी लाग्छौँ फेरि अगाडि। यही हो गाइस सुपा देउराली मन्दिर, दामी छ होइन त।
ओके बाई बाई सुपा देउराली भन्ने हामी अगाडि गइरहेछौँ। अब यहाँ चाहिँ झुला पनि छ गाइजु, त्यहाँ माथि एउटा टावर देखिरह होला, त्यही टावरको तलपट्टि हो। त्यहाँ स्वयम्भूमा सिङ्गल ट्रीमा भएको जस्तो झुला पनि छ यहाँ होइन। तपाईँहरू यता आउनुभयो भने ठ्याक्कै यहाँबाट निस्केर त्यहाँ जान सक्नुहुन्छ, भिजिट गर्नु होला, त्यही भन्न चाहेँ। अनि त्यो लाउरे टाँसेको चाहिँ ऊ यहाँ माथि हो, यहाँबाट अलिक देख्दैन होला। यस मन्दिर बवाल भयो नि त गाइस, यता माथिको पहाडहरू पनि बवाल छ। ऊ यो पारी सेतो सेतो देखिरह होला। हल गरेर खान्छस्? जालास जालास जाकेलास देल देल हिमाललाई चलाउनु देल हिमाललाई। गाइस यहाँबाट माथि गयो भने चाहिँ एउटा गुफा पनि छ है, देउराली शक्तिपीठ भनेर राखेको छ। आउनु भने यतातिर पनि भिजिट गर्नु होला। हामी चाहिँ अहिले त्यता गएनौँ है।
बोका बोका बोका।
हामी यो ठाडादेखि अलिकति Arghakhanchi is the best guys. यसरी पुरा जङ्गलको बिचबाट बाटो लगिरहेछ है। यो चाहिँ एकदम पुरानो बाटो हो नि त गाइज, फेरि होइन पथरकोट यहाँ फ्रम 15 किलोमिटर। उहिलेको हाम्रो बाउबाजे, पुरानो पुरानो बाउबाजेहरू चाहिँ यो बाटो होइन टक्क हिँडेर आएर पथरकोटबाट त्यो नुन लगेर जान्थे होइन भन्ने हामीले सुनेको हो गाइज। एकदम पुरानो बाटो हो, दामी छ। जे होस् तपाईँहरू पनि यो बाटो राइड गर्नुभयो भने यसरी प्रकृतिको मजा लिँदै इन्जोय गर्दै होइन राइड हान्न सक्नुहुनेछ। भिजिट गर्नु होला यो बाटो एकचोटि, त्यही भन्न चाहेँ। अर्घाखाँची, गुल्मी होइन, पाल्पा, जे होस् बवाल बवाल घुम्ने ठाउँ छ। जङ्गल त बवाल छ होइन त, बवाल छ यार। कोन्द्रे खोला हो गाइज, कोन्द्रे खोला, खोला पनि बवाल छ, यता माथि देख्न सक्नुहुन्छ है। पौडी खेल्ने ठाउँ कति ठाउँ छ क्या यहाँनिर। हामी चाहिँ बिहान मस्तले चिसो खाइरहेको मान्छे, अहिले हल्का घाम लागिरहेछ, तातो तातो भइरहेछ। पौडी खेल्न गयो भने झन् जाडो होला भन्ने डर। सो हामी चाहिँ खेल्न गएनौँ गाइज। यस त्यहाँनिर चाहिँ होइन पौडी खेल्न 8-10 ठाउँनिर नै बवाल बवाल ठाउँ छ क्या पौडी खेल्ने ठाउँ कोन्द्रे खोलामा है। हामी अब पथरकोट पुग्दैछौँ, एराउन्ड 4-5 किलोमिटर मात्र होला। गोरुसिङ्गे 15 किलोमिटर भने पथरकोट 4 किलोमिटर। ठिक हो, ठिक हो, ल सही हो। ल गाइज यतिखेर हामी यो पथरकोट भन्ने ठाउँमा पुगिसक्यो है। नर्मल राइडमा आइरहेछौँ, जोस् आरामसँग, एकदम दामी एकदम पुरानो ठाउँ हो यो चाहिँ। यहाँदेखि यता अर्घाखाँची थियो भने यहाँबाट अगाडि अब हामी कपिलवस्तु जिल्ला प्रवेश गरिसकेका छौँ। यहाँबाट अब गोरुसिङ्गे लाइक 11 किलोमिटर होला, एकदम स्ट्रेट छ बाटो। 8-10 मिनटमै पुग्छौँ गोरुसिङ्गे। त्यसपछि त्यहाँ पुगेर हल्का अब खाजा के हुन्छ खाएर अगाडि बढ्छौँ, त्यही हो गाइज। चल भाइ रेस लगा, जा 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 जा। यस सक्छ त राइडर गिरीसँग।
अगेन। दामी गाइज, दामी रोड चाहिँ बवाल छ है। गोरुसिंगे साइडतिरको यो पत्रकोटदेखि गोरुसिंगेसम्म एकदम बवाल छ रोड। फाइनल्ली गाइज हामी चाहिँ गोरुसिंगे पुगिसकेको अवस्था। हाम्रो सोल्टीहरू पछाडि आउँदै। यस टाइम अपडेट ठ्याक्कै 9:30 जस्तो भइरह। शान्ति चोक मध्ये वन गाई है त गाइज। विद्यालय एरिया पनि यही पर्छ होइन, हाइवे पनि यही पर्छ, फुटपाथ पनि यही हो गाइज। यतातिरको रोड भनेको अलि डेन्जर छ, केयरफुल्ली भएर चलाउनुपर्छ होइन, ड्राइभ गर्नुपर्छ। हाम्रो चाहिँ गोरुसिंगे नभएर अगाडि सैना महिनातिर खाजा खाने प्लान भइरह। यतिखेर हामी यो सालझन्डी भन्ने ठाउँमा पुग्दैछौँ गाइज, अगाडि बढ्दैछौँ। अहिले चाहिँ घाम लागिरहेछ, हल्का हल्का गर्मी फिल भइरहेछ।
A few moments later.
अघि बिस्तारै बिस्तारै ल गाइज खाइयो हिमचोली रेस्टुरेन्टमा, दामी छ। दाइलाई धन्यवाद। हामी अगाडि बुटोलतिर लाग्दैछौँ। ठ्याक्क अहिले चाहिँ 11 बजेर 20 मिनट गएको। ल ल दाइ thank you है, फेरि भेटौँ ल ल ल हस् हस्। यो चाहिँ सैना महिना हो गाइज, एकदम त्यस्तै आधी घन्टा 45 मिनट जस्तो रेस्ट गरिदियो है सोल्टी, होइन? त्यस्तै आधी घन्टा 45 मिनट जस्तो हामी यहाँ रेस्ट गऱ्यो। 11:20 भइरहेछ अहिले। अब हामी नन जान्छौँ। सोल्टीहरू हानिदिएको आम्मामामामा, अर्कोले फेरि यता हान्दैछ। बुटोलमा के साह्रो अस्तव्यस्त गाइज। फाइनल्ली हामी यो बुटोल रूपन्देही जिल्ला बुटोलमा पुगिसकेका छौँ है। यहाँ अगाडि चाहिँ तिनौ खोला पुल छ, तर यार एकदम लास अस्तव्यस्त छ यार। यो चाहिँ बुटोल उपमहानगरपालिका हो। आम्मामामामामामा, हाम्रो सोल्टीहरू पछाडि छ जस्तो लागिरह, अगाडि त गएको छैन होला। हामी बुटोल पुगिसकेको छ गाइज। त्यही हो, अब यो भिडियो लामो पनि भइसकेको होला, यहाँसम्म हेरिदिनु भयो thank you so much भन्न चाहेँ है। This is Butwal Tinau Khola पुल, अनि यो चाहिँ तिनौ खोला है। अहिले चाहिँ तिनौ खोला एकदम सुकिरहेको गाइज। बर्खामा यसैले यो बाढी ल्याएको है, अस्तिको पानीमा चाहिँ पुरा बाढी आइरहेको थियो, अहिले चाहिँ पुरा सुक्खा छ गाइज।